नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बुधबार 1 मे मजदुर आन्दोलनको सम्झनामा विश्वभर 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाइन्छ। यस वर्ष मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइएको छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यसयता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको थियो। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मजदुर संगठनहरूले श्रमिक दिवस मनाएका छन्। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। राष्ट्रिय जनगणना 2078ले 1,10,38,000 मानिस कुनै न कुनै किसिमको रोजगारीमा संलग्न रहेको देखाएको छ। यसमध्ये कृषि, वन र माछा पालनमा 50%, सामान्य वा प्राथमिक पेसामा 23%, सेवा तथा वस्तु बिक्रीमा करिब 6% संलग्न छन्। तर श्रमिक शक्ति उत्पादनको अनुपातमा नयाँ रोजगारी सिर्जना हुन नसक्दा श्रमकै लागि नेपाली युवा विदेश हुनुपर्ने अवस्था छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधान सेवाको सुरुवात गरेको छ। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राख्दै पूर्ण सङ्घर्ष गरी विजय हासिल गरेको दिनको सम्झनामा बुधबार विश्वभर अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मजदुर संघ संगठनहरूले श्रमिक दिवस मनाएका छन्। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाइन्छ। यस वर्ष मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइएको छ। बुधबार 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समाधान सेवाको सुरुवात गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले समाधान सेवाको सुरुवात गरेका छन्।
श्रमको उच्च सम्मानको संस्कृति विकास गर्ने र श्रमको प्रक्रिया वा अन्य चरणमा व्यक्तिको व्यक्तिगत हक तथा अधिकार सुनिश्चित गर्दै समानताको प्रत्याभूति गर्ने उद्देश्य श्रमाधान समाता कार्यक्रम रहेको छ। यसले विशेष आवश्यकता रहेको वर्ग तथा समुदायको हकमा खास सुविधा प्रदान गरेर समानताको प्रत्याभूति दिने कुरालाई इङ्गित गर्दछ।
यता काठमाडौँ महानगरपालिकाले काठमाडौँको टुँडिखेलमा बुधबारबाट सिप मेलाको आयोजना गरेको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई बजारसँग जोड्नका लागि सो मेलाको अवधारणा अघि सारिएको बताइएको छ। मेलामा तालिमका लागि अटोमोबाइल्स, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, वेल्डिङ, गार्मेन्ट्स, ब्युटिसियन, डिजाइनिङ र पुरोहित रहेका छन्। तालिमको अन्तिम दिन रोजगार मेला हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। उपमेयर सुनिता डंगोलले मेला मार्फत एक महिनामा 2081 जनालाई रोजगारीमा जोड्ने उद्देश्य रहेको बताएकी छन्।
शिक्षाबाट सिपसँग जोडिनुपर्छ, सिपबाट श्रमसँग जोडिनुपर्छ र श्रमलाई भने उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले आजको यो सिप मेला आयोजना गरेका हौँ। हाम्रो उद्देश्य रहेको छ यस यो कार्यक्रममा भने 2081 सालमा हामीले नयाँ वर्षसँगै नयाँ उमङ्गको साथमा यो सिप मेलाबाट कम्तीमा पनि 2081 जनाले रोजगारीसँग जोड्न सकौँ, स्वरोजगारको बाटो देखाउन सकौँ, अन the job training दिन सकौँ भनेर हामीले उद्देश्य लिएका छौँ, लक्ष्य लिएका छौँ।
सरकारले श्रमिकका समस्या, गुनासा वा जिज्ञासा समाधान गर्न श्रमाधान कल सेन्टरमा फोन गर्दा पैसा नलाग्ने 11141 फोन नम्बर समेत सार्वजनिक गरेको छ। समस्यामा परेका श्रमिकले फोनबाट मात्रै नभएर सामाजिक सञ्जाल लगायत अन्य माध्यमबाट सम्पर्क गर्न सक्ने मन्त्रालयले जनाएको छ। श्रमिक दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत राजनीतिक शीर्ष नेतृत्वहरूले शुभकामना दिएका छन्। बुधबार मे 1 तारिक 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। मर्यादित काम, श्रमिकको सम्मान हाम्रो अभियान मूल नाराका साथ यो दिवस मनाइएको छ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिन्छ।
विश्वभरका मजदुरले श्रमिक दिवसलाई पर्वका रूपमा लिँदै आफ्नो हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाव दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी श्रमिक दिवस मनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखेको बताएका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कुनै कमी नहुने प्रतिबद्धता व्यक्त गरे।
संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले देशमा सुशासन कायम गर्नका लागि गैर कानूनी कारोबारहरूलाई बन्द गर्नुपर्ने बताएका छन्। उपसभापति गुरुङले गैर कानूनी ढोकाहरू सबै बन्द गर्नुपर्ने भन्दै उनले गैर कानूनी ढोकाहरू बन्द गरे मात्र मुलुक ठिक ढंगले चल्ने बताएका थिए। गुरुङले मजदुर र श्रमिकको पसिना बिना सिंहदरबार नचल्ने भन्दै सिंहदरबार छिर्न साथ कोही पनि मालिक नहुने उनको भनाइ छ।
भ्रममा छौँ। वास्तवमा सिंहदरबार पुगेपछि हामी आफैले चलाइरहेका हुन्छौँ। श्रमिकको पसिना बिना सिंहदरबार चल्दैन। यो सिंहदरबार मात्रै होइन, हामीले बनाएको सिंहदरबारहरू छन्, सातवटा अरू सिंहदरबारहरू हामीले बनाएका छौँ, तिनी पनि चल्दैनन्। अरू 753वटा उपसिंहदरबार पनि बनाएका छौँ, तिनी पनि चल्दैनन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले सबै श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको दायरामा ल्याउन सरकारसँग आग्रह गरे। महासचिव पोखरेलले नेपालमा लाहुरे संस्कृति विकास र समृद्धिको बाधक रहेको औँलाउँदै उनले त्यसको अन्त्य गर्ने कुरामा लाग्न पनि सरकारलाई सुझाव दिएका छन्। मुलुकलाई आर्थिक संकटबाट बाहिर निकाल्न अवैधानिक अर्थतन्त्रको बोलवाला अन्त्य हुनुपर्ने भएकाले त्यसमा पनि सरकारले चनाखो भएर काम गर्नुपर्ने महासचिव पोखरेलको भनाइ छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमभन्दा बाहिर ठुलो सङ्ख्यामा अनौपचारिक क्षेत्रमा र औपचारिक क्षेत्रमा रहेका श्रमजीवी वर्गहरू त्यो अवसरबाट वञ्चित रहेका छन्। उनीहरूलाई त्यसमा जोड्ने कुरामा नेपाल सरकारका तर्फबाट भूमिका खेलिनेछ भन्ने कुराको अपेक्षा राख्दछु र हामी हाम्रो पार्टीका तर्फबाट त्यो अभियानमा हामी साथमा छौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर जबराले युवाहरू देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नरहेको बताएका छन्। उनले मुलुकमा युवाहरूले रोजगारी प्राप्त नगरेसम्म र देशमै बस्ने परिस्थिति सिर्जना नभएसम्म मुलुकको विकास सम्भव नरहेको बताए।
हामीले हेऱ्यौँ भने साथीहरू, अनौपचारिक क्षेत्रमा पनि रोजगार छ केही। हामीले हेऱ्यौँ भने पर्यटन, नगदे बाली, यिनीहरू पनि उर्वरा शक्ति छन् जहाँ मजदुरले काम गर्न सक्छन्, जहाँ रोजगार सृजना हुन सक्छ। तर यो सम्पूर्ण गर्न मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कोमल थापाले सरकारले ठोस योजना र कार्यक्रम बनाएर श्रमिकका समस्या समाधान गर्नुपर्ने बताएका छन्। उनले कति वर्षमा देशभित्र रोजगारी सिर्जना गर्न सक्ने भन्ने बारेमा सरकारले स्पष्ट खाका तयार पार्न आवश्यक रहेको पनि बताएका थिए।
कति वर्षमा देशभित्र कति रोजगारी सिर्जना गर्न सक्ने हो र कति वर्षमा विदेशमा रोजगारीका लागि गएका लाखौं युवाहरूलाई देशभित्रै फिर्ता गर्न सक्ने अवस्था सिर्जना गर्ने हो, त्यसको स्पष्ट खाका, योजना र कार्यक्रम आम जनताको अगाडि ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु।
यता नेपाल उद्योग परिसंघका अध्यक्ष राजेन्द्र अग्रवालले नेपालले श्रम बजारमा सिप विकास, प्रविधि एवं दक्ष जनशक्ति आपूर्तिको असन्तुलन कम गर्न स्किल ट्रेनिङ सेन्टर बनाउन आवश्यक रहेको पनि बताएका थिए। उनले नेपाली युवालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आवश्यक सिप तथा उद्यमशीलतासँग तालिमको प्रबन्ध समन्वयात्मक तरिकाबाट नहुनु अहिलेको समस्या भएको स्पष्ट पारेका छन्।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकभित्र मर्यादित श्रम गर्ने वातावरण निर्माण गरी आन्तरिक उत्पादन र उत्पादकत्व बढाइनुपर्ने बताएका छन्। विश्व मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले मुलुकको आर्थिक समृद्धि र आत्मनिर्भर उन्मुख अर्थतन्त्र निर्माणका लागि आन्तरिक श्रम बजार मजबुत हुनुपर्ने बताएका हुन्। विश्व मजदुर दिवसले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिँदै श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायतका श्रमिक अधिकारलाई सुनिश्चित गर्नेतर्फ अग्रसर हुन प्रेरणा मिल्ने राष्ट्रपतिले विश्वास व्यक्त गरेका छन्। सरकारले श्रमिकका विभिन्न समस्या, गुनासा र जिज्ञासालाई समाधान तथा सुधार गर्ने उद्देश्यले समाधान सेवाको सुरुवात गरेको छ। यता बुधबार 135औं विश्व मजदुर दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका श्रमिकका समस्या समाधान गर्ने गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समाधान सेवाको सुरुवात गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले स्वदेश तथा विदेशमा रहेका नेपाली श्रमिकहरूका समस्या समाधानका लागि मन्त्रालयको कल सेन्टरले मात्रै नपुग्ने भएकाले कार्यक्रमको रूपमा समाधानको सुरुवात गरेको बताएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।